भनेपछि यो अगाडिबाट खेद्नको लागि चाहिँ त्यहाँ हेर्ने दृष्टिकोण चाहिँ फरक हुनुपर्दो रहेछ, माया बुझेको हुनुपर्दो रहेछ।
उहुँ। फरक एकदमै। उहुँ, उहुँ,
हाम्रो कुखुराहरूले चाहिँ त्यही दुश्मनको रूपमा मात्रै लिए, किनकि हामीले हेर्ने दृष्टिकोण त्यही नै हो, यो चाहिँ हाम्रो तरकारी हो भनेर चाहिँ त्यही प्रकारले हामीले लियौँ, उसले पनि हामीलाई त्यही प्रकारले हेऱ्यो।
उहुँ। हजुर, हजुर।
तर यहाँ पास्टर बाबुले पालेको भालेले त्यो प्रकारले हेरेन।
उहुँ।
अब पास्टर बाबु अगाडि हिँडेर जानुभयो भने यो भालेले उहाँलाई पछ्याउँदै थियो, होइन?
ओहोहो! हजुर,
त्यसले गर्दाखेरि यहाँ मैले यो उदाहरण लिएको चाहिँ यहाँ बुझ्नुपर्ने कुराहरू छ, यहाँ गहिरो रहस्यहरू छ।
हजुर। उहुँ, उहुँ,
जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी दुईजना तपाईँहरूको समक्ष एउटा नयाँ विषयमा वचन लिएर उपस्थित भएको छौँ र आजको वचनको शीर्षक रहेको छ अगाडिबाट अगुवाई गर्ने।
हजुर।
कस्तो लाग्यो पुनम छोरी?
एकदमै, एकदमै अर्थपूर्ण शीर्षक रहेको छ र यो शीर्षकमा रहेर चाहिँ अझ धेरै कुराहरू बुझ्न आज मलाई मन लाग्यो, किनभने अगाडिबाट अगुवाई गर्ने भन्ने कुराहरू चाहिँ अब के रहेछ त भन्ने कुराबाटै मलाई सुरु गर्न मन लाग्यो। के हो त अगाडिबाट अगुवाई गर्ने भन्ने विषय चाहिँ गुरुबा?
यो विषय चाहिँ पुनम छोरी मैले बाइबलको यूहन्नाको पुस्तक 10:4 नै निकालिएको हुँ।
हजुर।
यसमा गहिरो सिद्धान्त छ। म यो खण्डलाई पढिदिइहालौँ।
हजुर, एकदम।
यूहन्नाको पुस्तक 10 अध्यायको 4 पद यो हुनेछ।
उहुँ,
जब उसले आफ्नो सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूको अघि अघि हिँड्दछ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्।
उहुँ,
यहाँ प्रभुले भन्नुभयो कि भेडा र गोठालाको उदाहरण दिनुभयो।
उहुँ, उहुँ,
भेडालाई गोठालाले धपाउँदाखेरि भेडाको अगाडि गोठाला हिँड्छ अनि भेडाले पछ्याउँछ भनेर चाहिँ यस खण्डमा भनिएको छ।
उहुँ। हजुर,
झापामा स्कुल कलेज बिदा हुँदाखेरि, म स्कुल कलेजमा हुँदाखेरि बिदा हुँदाखेरि भेडा त थिएन, गर्मी ठाउँ हो, बाख्रा गाई गोरुहरू चराउन जान्थे।
हजुर, हजुर। आहा।
जाँदाखेरि हामी त पछाडिबाट खेलाउने हो, होइन?
हजुर। आहा।
तर त्यस समयमा त्यस्तो गरेर गोठाला गरेर आएको मान्छे यसरी अगाडिबाट खेलाउनुपर्छ भन्दाखेरि म छक्कै परेँ।
उहुँ,
तर यहाँ उहाँले वास्तवमा भन्नुभएको कुरा चाहिँ हामी उदाहरण बन्नुपर्छ भन्ने चाहिँ उहाँले त्यो भन्नुभएको रहेछ।
उहुँ, उहुँ, उहुँ। हजुर,
उदाहरणको लागि प्रभुले प्रार्थना गर, प्रार्थना गर र परीक्षामा नपर भनेर लुका 22 भन्नुभयो।
हजुर। उहुँ,
प्रार्थना गर, प्रार्थना गर भनेर चाहिँ उहाँले सिकाउनु भयो चेलाहरूलाई। तर उहाँले भन्नु मात्रै भएन, उहाँले गर्नु पनि भयो।
उहुँ, उहुँ,
हामीले मर्कुस 1:35 हेऱ्यौँ भने, 1 अध्यायको 35 पदमा हेऱ्यौँ भने उहाँ झिसमिसीमै प्रार्थना गर्नुहुन्थ्यो।
उहुँ,
अनि अन्य सुसमाचारका पुस्तकहरूलाई हामीले हेर्ने हो भने उहाँले रातभरि प्रार्थना गरेर बिताउनु भयो, एकान्तमा प्रार्थना गरेर बिताउनु भयो।
उहुँ। एकदमै हजुर। उहुँ,
उहाँले उदाहरणै देखाउनु भयो।
उहुँ,
उहाँले सेवा गर भनेर चाहिँ भन्नुभयो, उहाँले सेवा गरेर नै देखाउनु भयो।
उहुँ,
म तिमीहरूसँग हुँदाखेरि एउटा सेवा लिने व्यक्ति जस्तो होइन, सेवा दिने व्यक्ति जस्तो भएर म प्रस्तुत भएँ भनेर चाहिँ प्रभुले भन्नुभयो। प्रभुले चेलाहरूको खुट्टा धोएर देखाइदिनु भयो।
उहुँ,
उहाँले त्यस्तै गरेर क्षमा दियो चाहिँ भनेर चाहिँ भन्नुभयो।
उहुँ,
पत्रुसले प्रभु येशू पक्राउनु हुँदाखेरि 3 पटक म उहाँलाई चिन्दै चिन्दिनँ भनेर चाहिँ उहाँले इन्कार गर्नुभएको थियो। तर प्रभु बौरी उठ्नु भइसकेपछि यूहन्नाको पुस्तक 21 अध्यायमा पत्रुस के तिमी मलाई प्रेम गर्छौ भनेर चाहिँ 3 पटक उहाँले सोध्नुभयो।
उहुँ,
र मेरो भेडा चढाऊ, मेरो पाठाहरूलाई हेरविचार गर, मेरो भेडाहरूलाई खुवाऊ भनेर चाहिँ उहाँले क्षमा दिनुभयो र फेरि सेवकाई फर्काइदिनु भयो।
उहुँ। हजुर।
र अगाडिबाट खेदाउनु भनेको चाहिँ एउटा उदाहरण हुनु भनेको रहेछ।
उहुँ। हजुर,
र गाउँघरमा पनि मेरो बुवाले चाहिँ विशेष गरेर कतै हामी कुनै ठाउँमा हिँड्दै गर्दाखेरि, जाँदै गर्दाखेरि हामीले अलिकति बाटोमा रेस्टुरेन्टमा खाजा खाएर ढिलो डालो गऱ्यौँ, यताउता हेर्न थाल्यौँ भने उहाँ फटाफट अगाडि हिँड्नुहुन्थ्यो कि।
हजुर। आहा, आहा।
अनि उहाँले भन्नुहुन्थ्यो मान्छेलाई चाहिँ अगाडिबाट खेलाउनुपर्छ भन्नुहुन्थ्यो अघि।
हजुर।
अनि बुवा गइसक्नुभयो, त्यो ठाउँ थाहा छैन, अब कुद्नै पर्यो होइन।
पर्यो। हजुर।
त्यो प्रकारले अगाडिबाट खेदाउनु भनेको चाहिँ उदाहरण हुनु भनेको चाहिँ रहेछ।
हजुर। भनेपछि यो प्रकारको सिद्धान्तलाई चाहिँ यदि हामीले लिएर हिँड्यौँ भने हामी साँच्चै नै उदाहरण पनि हुने रहेछौँ।
अनि सिक्ने व्यक्तिले सिक्नु पनि सिक्नुहुन्छ।
र हजुर। हजुर।
एउटा नगर्ने व्यक्ति भन्ने मात्रै व्यक्तिबाट सिक्दैन मान्छे, सिक्दैन।
सिकिँदैन हो, किनभने हामी भन्ने पनि गर्छौँ होइन, तपाईँले पनि गरेर देखाउनु भए हुन्थ्यो भन्ने हुन्छ नि त। र बोलीमा मात्र होइन तर व्यवहारमा पनि हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँबाट पनि हामी सिक्दैछौँ।
एक्ज्याक्टली।
र अझै कस्तो प्रकारको सिद्धान्तहरू चाहिँ हामीले अगाडिबाट अगुवाई गर्ने भन्ने शीर्षकमा देख्न सक्छौँ, अझै कस्तो कस्तो प्रकारको सिद्धान्तहरू देख्न सक्छौँ?
मैले बाहिरी फिल्डमा पनि यो अगाडिबाट खेदाउने सिद्धान्तहरू लिएको उसमा चाहिँ मलाई खुसी लागेको थियो।
हजुर। हजुर।
मोटरसाइकलको ट्रायल दिनको लागि, लाइसेन्स निकाल्नको लागि त्यतिखेर हनुमान ढोकाबाट उ गर्थ्यो, सञ्चालित थियो र ट्रायल दिनको लागि म गएको थिएँ।
हजुर। हजुर।
अनि त्यो यसो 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 गरेर चाहिँ बाङ्गो टिङ्गो गरेर घुमाउनु पर्ने।
हजुर।
अनि मेरो मनमा लागिराखेको थियो, अब प्रहरीहरूले हामीलाई त यसरी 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 घुमाउनु लाउनुहुन्छ, उहाँहरूले चाहिँ सक्नुहुन्छ कि हुन्न भन्ने चाहिँ मेरो मनमा थियो। तर एकजना प्रहरीले देखाइदिनु भयो, ट्राफिक पुलिसले, कि हामीलाई त्यो घुमाउनुभन्दा अगाडि उहाँले नै चढेर टुई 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 लगेर देखाइदिनु भयो।
हजुर। हजुर। हजुर।
ओहो, गर्नु नसक्ने त उहाँहरूले भन्नुभएको होइन रहेछ भनेर चाहिँ यो चाहिँ अगाडिबाट खेदाउने सिद्धान्त जस्तै सरकारप्रति पनि मेरो त्यो समयमा चाहिँ हृदयमा धन्यवादी भएको थिएँ।
हजुर। हजुर।
र अर्को पक्षलाई हेर्दाखेरि रुथ जन्मिएको थिएन, अभिषेक र सलम सानै थिए।
हजुर।
अनि म अब सेवकाईमा विभिन्न ठाउँहरूमा गएर बेलुका घर फर्किन्थेँ, उनीहरूलाई स्कुलबाट लिएर घरमा पुऱ्याउँथेँ।
हजुर।
पुऱ्याए पछाडि खाजासाजा खाइसकेपछि बाउ छोराहरू दुवैले खाइसकेपछि, तिनीहरूजनाले खाइसके पछाडि ए पढ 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 भन्थेँ।
हजुर।
म बाटैबाट पत्रिका किनेर लिएर जान्थेँ, यानि पत्रिका नलगेको दिनमा टेलिभिजन खोल्थेँ र टेलिभिजनमा समाचारहरू हेर्न सुरु गर्थेँ, के के गर्थेँ।
हजुर।
र उनीहरूको रुम चाहिँ त्यो हाम्रो रुमदेखि ठ्याक्कै अगाडि थियो। ए पढ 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 भनेर चाहिँ मात्रै भन्थेँ, म पढ्दैन थिएँ। अनि उनीहरूले पनि आइडिया लगाएछन्,
हजुर।
यो गेम के चाहिँ यो भिडियो गेम चाहिँ यसरी लुकाएछन्।
हजुर, हजुर।
अनि यहाँ पल्लो कोठाबाट मलाई हेर्दाखेरि अब किताब नै देखिने, तर यहाँ खेल्दो रहेछ कि उनीहरू त, यहाँ किताब पढे जस्तो देखिने, तर यहाँ खेल्दो रहेछन्।
पढे जस्तो। हजुर।
तर एक दिन म झट्टै उसमा गएँ, कोठाभित्र गएँ, यानि मलाई साइडबाट हेर्दाखेरि अलिकति शङ्का चाहिँ लाग्यो र झट्टै कोठाभित्र गएको त ठ्याक्कै त्यो पो पक्रिराखेको छ, भिडियो गेम छ दुइटै छोराहरूको हातमा।
हजुर। हजुर। हजुर।
मलाई एकदम सुर्ता लाग्यो, ओहो अब यो छोराहरूलाई कसरी चाहिँ हुर्काउने होला, यिनीहरूलाई कसरी चाहिँ पढाउने होला भन्ने चाहिँ ऊ लाग्यो। अनि त्यही समयमा मैले सम्झिराख्दाखेरि प्रभुले हृदयमा मलाई यही यूहन्नाको पुस्तक 10:4 सम्झाइदिनु भएको, यिनीहरूलाई अगाडिबाट खेदाउनुपर्छ भनेर चाहिँ सम्झाइदिनु भयो।
हजुर। हजुर।
अघि सम्झाउनु हुँदाखेरि चाहिँ मैले अब कसरी अगाडिबाट खेदाउने भन्दाखेरि म आफै पनि पढ्नुपर्छ।
हजुर। हजुर।
त्यसपछि उनीहरूसँगै बसेर कि बाइबल पल्टाएँ कि बाइबल सम्बन्धी लेखिएको पुस्तकहरू उनीहरूसँगै पढ्न सुरु गरेपछि उनीहरूले पनि किताब बोकेर हिँड्न थाले त्यहाँबाट।
हजुर।
कारण मैले पनि पढे पछाडि यो चाहिँ ठिक कुरा रहेछ, किनकि बुवा आफैले गर मात्रै भन्नुभएको छैन, गर्नुभएको छ भनेपछि यो ठिक कुरा रहेछ क्यारे, हामीले पनि गर्नुपर्छ क्यारे भन्ने हिसाबले उनीहरूले पनि गर्न सुरु गरे है।
हजुर। हजुर। एकदमै। र
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ प्र्याक्टिकल टिचिङ रहेछ, एक प्रकारले प्र्याक्टिकल टिचिङ रहेछ।
हजुर।
अब अझै अलिकति हाँसउठ्दो कुरा पनि भनिदिउँ।
हजुर।
अगाडिबाट भेडालाई खेदाउने, पछाडिबाट धपाउने, यानि अगाडिबाट खेदाउने भन्ने कुराहरूमा हाम्रो घरमा पनि यो कुखुराहरू बाख्राहरू पालेर आएको हो।
हजुर।
तर कुखुराहरू कहिले पनि मेरो काखमा आएर बसेन। तर एकपटक म उता धरानको एउटा सम्मेलनमा बोल्नु गएको थिएँ। धरानको त्यो सम्मेलनको पास्टर बाबुले सम्मेलनको बिचमा खानाको लागि बोलाउनु भयो र हामी गयौँ। गएर खाना खाँदै थियौँ, एउटा भाले आएर उहाँसँगै बस्यो।
हजुर।
हगि भाले आएर उहाँसँगै बस्यो।
हजुर।
अनि त्यो पछाडि त यहाँ पनि चढ्यो, उहाँसँगै बस्यो। अब कहिल्यै त्यो भाले त हाम्रो घरको भाले त त्यो प्रकारले मलाई पछ्याउँदैन थियो, तर त्यहाँ त त्यो भालेले उहाँ पास्टर बाबुलाई पछ्याइराखेको छ।
अनि उहाँले चाहिँ यसरी मुसार्नुहुन्छ अघि। अनि मलाई अचम्मै लाग्यो, हामी कुखुरा त पालेर आएको मान्छे हो, हामी सानो छँदादेखि नै कुखुरा पालेर आएको हो। हामी एक सुका तिरेर, चाराना तिरेर, कहिलेकाहीँ आमालाई नै तिरेर, कसैले पैसा दियो भने अब त्यो चाहिँ आमाले सिकाउनु पनि भएको होला, चाराना तिरेर अन्डा किनेर खान्थ्यौँ कि, कारण हाम्रोमा प्रशस्तै अन्डाहरू हुन्थ्यो।
ए हजुर हजुर
तर आमाले दिने पनि खुवाउने पनि गर्नुहुन्थ्यो। तर हामीले एक्सेस खानु मागेको खण्डमा चाहिँ हामीले नै कसैले पाहुना आएर दिएर पैसा दिएर जानुभएको छ भने चाराना तिर्यो या एक सुका तिर्यो, त्यो अन्डा खायो।
हजुर
त्यस्तो पनि गर्थ्यौँ र कुखुरा पालेको। तर कुखुरालाई हेर्ने दृष्टिकोण हाम्रो फरक रहेछ र कुखुराले हामीलाई कहिले माया गर्छ भनेर चाहिँ उसले सम्झेन, किनकि कुखुरा भनेको चाहिँ हाम्रो तरकारी हो भनेर नै त्यसरी सम्झेको हो।
हजुर
र पाहुना आउँदाखेरि कुखुरा खेद्ने मान्छे मै नै हो। अब पुनम छोरीलाई मात्रै भनेको, अरूलाई नभन्नु है। र त्यो प्रकारको हो। त्यसले गर्दाखेरि हाम्रोमा पालेको कुखुराहरू कहिल्यै पनि घरायसी भएन, मलाई पछ्याउने भएन।
हजुर
तर यहाँ धरानमा यहाँ पास्टर बाबुलाई त्यो भालेले पछ्याउँदैछ भनेपछि यो अगाडिबाट खेद्नको लागि चाहिँ त्यहाँ हेर्ने दृष्टिकोण चाहिँ फरक हुनुपर्दो रहेछ, माया बुझेको हुनुपर्दो रहेछ।
फरक एकदमै।
हाम्रो कुखुराहरूले चाहिँ त्यही दुश्मनको रूपमा मात्रै लिए, किनकि हामीले हेर्ने दृष्टिकोण त्यही नै हो, यो चाहिँ हाम्रो तरकारी हो भनेर चाहिँ त्यही प्रकारले हामीले लियौँ, उसले पनि हामीलाई त्यही प्रकारले हेऱ्यो।
हजुर हजुर
तर यहाँ पास्टर बाबुले पालेको भालेले त्यो प्रकारले हेरेन। अब पास्टर बाबु अगाडि हिँडेर जानुभयो भने यो भालेले उहाँलाई पछ्याउँदै थियो, होइन।
ओहो हो हजुर
त्यसले गर्दाखेरि यहाँ मैले यो उदाहरण लिएको चाहिँ यहाँ बुझ्नुपर्ने कुराहरू छ, यहाँ गहिरो रहस्यहरू छ।
हजुर
र त्यो प्रकारको भयो भने चाहिँ पशु पक्षीले धरी पनि प्रेम बुझ्दो रहेछ।
हजुर, भनेपछि अगाडिबाट अगुवाई गर्नु भनेको एउटा सिद्धान्त चाहिँ प्रेमको सिद्धान्त पनि रहेछ।
हो, अब हामीले प्रस्तुत मात्रै नभएर पछ्याउनेहरूलाई प्रेम पनि गरेको हुनुपर्छ, होइन?
हजुर हजुर हजुर
प्रेम पनि गरेको हुनुपर्छ। र हामीले प्रेम गरेका छैनौँ भने, उनीहरूले त्यो प्रेम बुझेनन् भने फेरि पछ्याउँदैन।
एकदमै। भनेपछि त यो त यता सम्बन्धको कुरामा पनि लागू हुने रहेछ, यता अभिभावक र छोराछोरीहरूको बिचमा पनि देखेर हामी जहाँ हुन्छौँ त्यहीँ पनि लागू हुने रहेछ। भनेपछि यदि हामी कसैलाई चाहिँ परिवर्तित भएको, परिवर्तन भएको चाहन्छौँ होइन, र असल कुरामा अगाडि बढेको चाहन्छौँ भने चाहिँ एउटा चाहिँ हामीले प्रेमको सिद्धान्तलाई पनि राख्नुपर्ने रहेछ र प्रेम पनि गरेर पनि देखाउनु पर्ने रहेछ र यसरी चाहिँ हामी अगाडिबाट पनि अगुवाई गर्न सक्ने रहेछौँ भन्ने कुरालाई पनि महसुस गऱ्यौँ। सँगसँगै अन्य हामीले उदाहरणहरू हेर्नु पर्दाखेरि अझै यसलाई गहिराइमा बुझ्नु पर्दाखेरि अझै केही थप कुराहरू।
यसमा दुईटा सिद्धान्तबाट मानिसले आफ्नो जिन्दगी लिएर जान्छ। सिद्धान्त त अब धेरै प्रकारको हुन्छ, तर जिउने मुख्य दुईटा सिद्धान्त हुन्छ।
हजुर
एउटा चाहिँ सेवाको सिद्धान्त, यसमा चाहिँ प्रेम आउँछ।
हजुर
अर्को चाहिँ स्वार्थको सिद्धान्त, यसमा अरूलाई जेसुकै होस् म चाहिँ बाँच्नुपर्छ, म नाच्नुपर्छ, मैले चाहिँ जिन्दगीमा सब कुराहरू जम्मा गर्नुपर्छ भन्ने यो स्वार्थको सिद्धान्त भयो।
हजुर
तर सेवाको सिद्धान्त चाहिँ प्रेमको सिद्धान्त हो। हामीलाई प्रभु येशूले लुकाको पुस्तक 10 अध्यायको 30 पददेखि एउटा दृष्टान्त भन्नुभयो, जसलाई हामीले असल सामरीको दृष्टान्त भनेर देख्दछौँ।
हजुर
एक सामरीले बाटोमा लडिरहेको मान्छे भेट्दछन्। त्योभन्दा अगाडि एकजना विद्वानले पनि भेट्छन्, लेबी र शास्त्री एक विद्वानले पनि भेट्छन्, र एकजना पुजारी जो धार्मिकतामा गनिएको व्यक्ति, उहाँले पनि भेट्नुहुन्छ।
हजुर
तर उहाँहरूको सिद्धान्त फरक भइदियो। उहाँहरूले त्यो राम्रो पोस्टमा भए पनि सिद्धान्त चाहिँ स्वार्थको सिद्धान्त भइदियो।
हजुर
तर एउटा सामरी, एउटा गधामा सानो व्यापार गरेर हिँड्ने मान्छे, आज कमायो आजै खायो, त्यो प्रकारको व्यक्ति अघि, त्यो प्रकारको व्यक्तिको सिद्धान्त पो सेवाको सिद्धान्त रहेछ। लडेको मान्छे न त चिनेको मान्छे हो, न त आफन्त हो, रगतको आफन्त पर्ने मान्छे हो, कोही पनि होइन। यद्यपि बाँचौँ र बाँच्न दिउँ भनेर अहिले जो संयुक्त राष्ट्रसङ्घको सिद्धान्त छ, र संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरमा म एकचोटि रुथ छोरीले मलाई न्युयोर्क सिटीमा घुमाउँदै गर्दाखेरि ठ्याक्कै हेडक्वार्टर अगाडि पुऱ्याएको थियो, र त्यसको ठ्याक्कै अगाडि त भित्तामै खोपेर लेखेको रहेछ, होइन, त्यो प्रकारको लेखिएको रहेछ।
हजुर हजुर ए हजुर।
जो संयुक्त राष्ट्रसङ्घ यही असल सामरीको सिद्धान्तबाट स्थापना भएको भनेर चाहिँ भनिन्छ। र प्रभु येशूले लुकाको पुस्तक 10 अध्यायमा असल सामरीको सिद्धान्त भन्नुभयो। त्यो असल सामरीले चाहिँ सेवाको सिद्धान्त लिनुभएको थियो। तर उता पुजारी सबैको आँखामा धर्मी व्यक्ति देखिए तापनि सिद्धान्त गलत थियो। त्यो प्रकारले मर्दै गरेको व्यक्तिलाई छोडेर हिँडिदिनु भयो। लेबी र शास्त्री विद्वान व्यक्तिहरू हुन्, तर उहाँहरूले त्यहाँ आवश्यकता देखे पनि छोडेर मरे मरोस्, म बाँचे पुगिगयो नि, म अर्काको पनि लिन्न आफ्नो पनि दिन्न भन्ने जस्तो प्रकारले त्यो सिद्धान्त लिएर उहाँहरू हिँडिदिनु भयो। तर यो एउटा सामरी जसलाई चाहिँ मानिसहरूले केही नजान्ने मान्छे, गरिब मान्छे भनेर चाहिँ समाजमा पनि हेपिएको च्यापिएको वर्गको व्यक्ति भन्ने जस्तो प्रकारको सामरीहरूलाई सम्झिन्थे त्यतिखेर।
हजुर।
त्यो व्यक्तिको वो विचार त अति उच्च रहेछ। र त्यो भएको कारणले गर्दाखेरि यहाँ यो असल सामरीले चाहिँ त्यो व्यक्तिलाई चाहिँ एकछिन स्याहार सुसार गर्नुभयो, चराइरहेको घाउमा मलमपट्टि लाउनुभयो। लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनेर चाहिँ हाम्रो देश भन्ने कारण उहाँले भन्नुभयो, छेत्रीको छोरा यो पाउच हुन्छ, घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर चाहिँ उहाँले भन्नुभयो नि। कारण चाहिँ यो सेवाको सिद्धान्तले चाहिँ त्यो गर्छ, यसमा प्रेम लुकिएको हुन्छ, म पनि बाँच्नुपर्छ, अरूलाई पनि बाँच्न दिनुपर्छ भनेर चाहिँ त्यो प्रकार त्यसलाई चाहिँ विशाल हृदय भएको, ठुलो विचार भएको व्यक्ति भनेर चाहिँ मानिन्छ होइन।
हजुर।
र प्रभुले पनि यहाँ असल सामरीको सिद्धान्त सम्बन्धी भन्नुभएको कुराहरू त्यही नै हो।
हजुर।
सेवाको सिद्धान्त लिने व्यक्तिले जीवन पछिको जीवनलाई हेरेको हुन्छ। म धरतीको लागि अस्थायी बासिन्दा हुँ, त्यसले गर्दाखेरि मैले जीवन पछिको जीवनको लागि काम गर्नुपर्छ। जीवन पछिको जीवनको लागि काम गर्नुको लागि चाहिँ मैले परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूको सेवा गरेर यहाँबाट म बिदा भएर जानुपर्छ। यहाँ थुपारेको धन पनि म एक पैसा पनि लिएर जान सक्दिनँ, यहाँ कमाएको नाम पनि अलिकति पनि म लिएर जान सक्दिनँ, यहाँ जो शक्ति थुपारिएको छु भने त्यो शक्ति पनि म अलिकति पनि लिएर जान सक्दिनँ भनेर चाहिँ जो व्यक्तिले जीवनको यथार्थ बुझ्नु भएको हुँदछ त्यो व्यक्तिले सेवाको सिद्धान्त लिनुहुन्छ।
हजुर।
र सेवाको सिद्धान्तमा प्रेम पनि घोसिएर आएको हुन्छ।
हजुर।
बिना प्रेम त्यो व्यक्तिले को को मान्छेको चराइरहेको घाउमा मलमपट्टि गर्न सकेन असल सामरीले, होइन।
एकदमै।
र त्यति मात्रै होइन, नजिकको पौवामा लगेर म त गरिब छु, मसँग अहिले पैसा यति मात्रै छ, म अझै कमाउँछु र कमाएर यो व्यक्तिलाई अरू उपचारको लागि सहायता चाहियो भने म आएर तिर्छु भनेर चाहिँ पौवाको मालिकलाई उहाँले त्यो भन्नुहुन्छ। भनेपछि कत्रो ठुलो विचार रहेछ।
एकदमै।
र प्रभु येशूले अरूहरूलाई त्यहाँ भएकाहरूलाई भन्नुभयो, तिमीहरूले पनि त्यसै गर है।
आमेन।
र यो चाहिँ अगाडिबाट खेदाउने सिद्धान्त हो। अगाडिबाट खेदाउने सिद्धान्तमा चाहिँ सेवाको सिद्धान्त हुन्छ, स्वार्थको सिद्धान्त होइन।
हजुर।
र जो व्यक्तिले सेवाको सिद्धान्त लियो त्यो व्यक्ति जीवन पछिको जीवनमा पनि सफल हुनुभयो र अहिलेको जीवनमा पनि सफल व्यक्तित्व हो त्यो व्यक्ति।
आमेन, आमेन। भनेपछि अहिलेको समयमा हामीले पनि यदि आफूलाई एकदमै सफल हुन चाहन्छौँ, हामी अगाडि हुन चाहन्छौँ भने निश्चय हामीमा पनि यो सिद्धान्त चाहिँ हुनुपर्दो रहेछ, सेवाको सिद्धान्त, प्रेमको सिद्धान्त, होइन? र परमेश्वरले सिकाउनु भएको वचन अनुसार चाहिँ हामीले पनि अगाडिबाट नै अगुवाई गर्ने कार्यहरूमा चाहिँ प्र्याक्टिकल्ली पनि हामीले चाहिँ आफूले आफूलाई तयार गरेर लिएर जानुपर्ने रहेछ। मैले चाहिँ यही कुरालाई बुझेँ, एकदमै आशिषित पनि महसुस गरिरहेको छु।
निश्चय
अझै निष्कर्षमा केही कुराहरू राख्न चाहनुहुन्छ यो विषयमा?
म यही कुरामा अलिकति थप दिनु पर्यो।
हजुर।
जसरी पुनम छोरीले कुरा उठाइन् कि सेवाको सिद्धान्त चाहिँ सफलताको सिद्धान्त रहेछ भन्ने प्रकारको कुराहरूमा हाम्रो मण्डलीमा एकजना ठेक्कापट्टा गर्ने भाइ हुनुहुन्छ र उहाँले धेरैचोटि दाजुभाइ सङ्गतिमा चाहिँ काम पाइएन, काम पाइएन भनेर चाहिँ भनिराख्नुभयो।
हजुर।
अनि भनिराख्नु भए पछाडि मैले उहाँलाई भने, त्यसो हो भने तपाईँले सस्तोमा काम गर्नुहोस्, राम्रो काम गरिदिनुहोस्। जसको घरहरू बनाउनुहुन्छ, जे सानो तिनो सानो ठुलो जस्तो ठेक्का पाउनुहुन्छ, सस्तोमा काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्।
हजुर।
तपाईँले यति पैसा कमाउँछु भनेर काम नगर्नुहोस्। यो मानिसहरूलाई एउटा सुन्दर घर बनाइदिन्छु म, र उनीहरूले बिहान बेलुका आएर यानि बस्दाखेरि विश्राम राम्रो पाउन् भन्ने त्यो उद्देश्यमा चाहिँ तपाईँले घर बनाइदिनुहोस् र सस्तो र राम्रोमा गर्नुहोस् भनेर चाहिँ मैले भने।
राम्रो।
अहिले आएर एक वर्ष समथिङ पछि आएर चाहिँ उहाँले भन्नुभयो, मलाई त गुरुबा काम यति धेरै भयो कि ह्यान्डल गर्ने गाह्रो भयो भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो।
हजुर। आमेन।
र पहिला उहाँको मोटरसाइकल साइकलै थिएन, अहिले मोटरसाइकल भएको छ। मैले सुन्दैछु यतिखेर अहिले रेकर्ड गरेको समयमा उहाँले घर बनाउँदै हुनुहुन्छ, आफ्नै घर।
आमेन।
त्यसले गर्दाखेरि जो व्यक्तिले सेवाको सिद्धान्त लिनुभयो, प्रभुले पनि त्यो व्यक्तिलाई आशिष दिनुहुन्छ, होइन?
आमेन। आमेन। आमेन।
सम्झ्यौँ कि लु काकाले पल्लोपट्टि चाहिँ एउटा पसल थाप्नु भएको छ, दोकान थाप्नु भएको छ, र यहाँ चाहिँ नचिनेको व्यक्ति, त्यो पनि विदेशी व्यक्ति आएर चाहिँ यता दोकान थापेछन्, यानि पसल थापेछन्। र त्यही 1 किलो चामल किन्दाखेरि त्यही चामल चाहिँ यो व्यक्तिले चाहिँ 60 रुपियाँ किलो दिँदो रहेछ, उता काकाकोमा चाहिँ 100 रुपियाँ पर्छ रहेछ भने कुन चाहिँ भतिजा कुन चाहिँ भतिजी चाहिँ त्यहाँ किन्नु जान्छ है?
हजुर,
अब यो नचिनेको व्यक्ति विदेशी व्यक्ति भने नि यही व्यक्ति भएकोमा जान्छ, किनकि उसले त अगाडिबाट खेद्यो सिद्धान्तमा।
हो, एकदम। हजुर,
अनि खेदेकोले गर्दाखेरि उसले चाहिँ 1 किलोमा 5 रुपियाँ मात्रै नाफा गरेको छ भने उसको त व्यापार त्यो 5 रुपियाँ नाफा त कति हुन्छ हुन्छ, कतिवटा कति किलो बिक्छ बिक्छ, र ऊ धनी भएर जान्छ, यहाँ काकाको पसल बन्द हुन्छ।
आहा, एकदमै। हजुर,
त्यसले गर्दाखेरि यो चाहिँ अगाडिबाट खेद्ने सिद्धान्त हो, होइन?
हजुर, हजुर,
त्यसले गर्दाखेरि हामीले यी कुराहरू बुझेको हुनुपर्छ।
हजुर।
यो सिद्धान्तमा प्रभुले यूहन्नाको पुस्तक 10:4 अगाडिबाट भेडाहरूलाई खेद्नुपर्छ भन्ने सिद्धान्त हरेकै क्षेत्रमा यो चाहिँ लागू हुन्छ।
आमेन।
एउटा कर्मचारीले एउटा अफिसमा ठिक टाइम, ठिक काम, ठिक परिश्रम त्यो प्रकारले दिनुभयो भने त्यो जो तलब बढ्ने कुरा, यो जो मान बढ्ने कुरा, पोस्ट बढ्ने कुराहरूको लागि शङ्का फिक्री नै गर्नु परेन, होइन?
एकदमै, एकदम।
भने जस्तो त्यो अगाडिबाट खेद्ने सिद्धान्त हो।
हजुर,
र मेरो विचारमा हाम्रो समय सकिँदै गइरहेको छ।
एकदमै, एकदमै। र अझै धेरै नै सुन्न मन थियो मलाई पनि, र हाम्रो दर्शक श्रोताहरूको लागि राख्न पनि मन थियो, तर अब हामी एकदमै अन्तिम अन्तिमतिर छौँ। र धेरै धेरै धन्यवाद आदरणीय गुरुबा, यस्तो अर्थपूर्ण विषय आज हामीले सुन्न पाएको छौँ। र म यो पनि विश्वास गर्छु कि यो विषयलाई हाम्रो जीवनमा हामीले लागू गर्यौँ भने अब हामी धेरैजनाको जीवनमा सफलता र परमेश्वरबाटको आशिष चाहिँ आउन गइरहेको छ।
निश्चय छ भन्दै छोरी पुनमसँग म पनि बिदा माग्छु। जय मसीह।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।